हेलो फ्रेन्ड, आज हामीहरू सल्भ गर्छौँ टेन सेटको मोडल क्वेसन सेट 9 को ग्रुप डी को सबै क्वेसनहरू। त ग्रुप डी मा टोटल 4वटा क्वेसनहरू हुन्छ र एउटा क्वेसन 4 मार्कको हुन्छ, त टोटल 16 मार्कको क्वेसनहरू हुन्छ, ठिक छ। त ग्रुप डी को फर्स्ट क्वेसनमा के दिएको छ यसमा कि एउटा मानिसले आरएस 2,98,000 ऋण मासिक किस्तामा तिर्ने गरी लिएछ, ठिक छ। अनि प्रत्येक किस्ता अघिल्लो किस्ता भन्दा 500 ले बढी छ र पहिलो किस्ता 5,000 छ, उक्त रकम जम्मा कति किस्तामा तिर्नुपर्छ, ठिक छ। कुनै व्यक्ति छ त्यसले कति 2,58,000 किस्ता लिएछ, रकम लिएछ के किस्ताबाट, ठिक छ। त पहिलो किस्ता भन्दा 500 बढी छ दोस्रो किस्ता, जस्तो यो लागि पहिलो किस्ता छ एक्स, त दोस्रो किस्ता के भइहाल्छ त्यसको एक्स प्लस 500 भइहाल्छ। त यसमा के पहिलो किस्ता दिएको छ, त दोस्रो किस्ता के भइहाल्छ यसमा कि यो 5000 मा यो 500 एड गरिदिनु पर्छ, ठिक छ। त कति आउँछ 5500, त्यो त्यसको दोस्रो किस्ता भइहाल्छ, ठिक छ। त यो मेरो के भयो यसमा समान अन्तर डी भयो, ठिक छ। अनि यो 5000 के छ यसमा कि पहिलो भन्नुको अर्थ ए दिएको छ, ठिक छ। अब यहाँबाट हामीहरूलाई के निकाल्नु पर्छ कि एन को मान कति किस्ता यहाँ भनेको छ जम्मा कति किस्तामा तिर्नुपर्छ भन्नुको अर्थ त्यो पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता गरेर कति किस्तामा त्यो यति रुपैयाँ तिर्छ, ठिक छ। त के निकाल्नु पर्छ हामीहरूलाई एन निकाल्नु पर्छ, ठिक छ। त के के दिएको छ त्यो यसमा पहिला लेख्ने हैन। त समाधान, अनि यहाँ पहिलो किस्ता कति छ, पहिलो किस्ता A is equal to RS कति दिएछ यसमा कि 5000 छ हैन। त्यसपछि के छ बढेको किस्ता D is equal to कति छ आरएस 500 छ। त्यसपछि जम्मा किस्ता संख्या is equal to N मानौ, ठिक छ हैन। तब कति दिएछ जम्मा किस्ता कति छ यसमा दिएको आरएस 2,98,000 दिएको छ, ठिक छ। यति त छ जम्मा किस्ता। अब यहाँबाट हामीहरूलाई के निकाल्नु पर्छ कि एसएन निकाल्नु पर्छ। त यो दिएको छ नि, यो दिएको छ, त्यो के छ मेरो जम्मा किस्ता भन्नुको अर्थ एसएन दिएको छ, ठिक छ। अब यहाँबाट हामीहरूलाई के एन को मान निकाल्नु पर्छ, ठिक छ। त के लेख्ने कि सूत्र अनुसार SN is equal to N बाईमा 2, 2a plus n minus 1 into d भइहाल्छ, ठिक छ। मान पुट गर्ने, यो कति दिएको छ एसएन 2,98,000 दिएको छ, ठिक छ। Is equal to n by 2 times 2 into a कति दिएको छ यसमा 5000 दिएछ, त 5000 यसमा पुट गर्ने अनि plus n minus 1 into d कति दिएछ 500 दिएको छ, ठिक छ। अब यहाँबाट के गर्नु कि यो 500 कमन लिइहाल्ने, त 2,98,000 is equal to n बाईमा 2, त 500 कमन लिँदाखेरि कति आउँछ कि 2 इन्टु 10 अनि प्लस n minus 1 मात्र आउँछ, ठिक छ। यति आउँछ। अब यो 500 मा 2 ले डिभाइड गर्ने, त यो र यो क्यान्सल भइहाल्छ, त कति आउँछ 250, ठिक छ। त 2,98,000 is equal to 250 into n अनि तब के छ कि 20 अनि प्लस n minus 1 भइहाल्छ, ठिक छ। त यो के गर्ने यो 250 ले यसमा डिभाइड गरिदिने, ठिक छ। त 2,98,000 divide by 250 is equal to n 20 बाट यो घटाइदिनु भने त कति आउँछ 19 भइहाल्छ। त 19 अनि प्लस n भयो, ठिक छ। अब यसमा यतिले डिभाइड गर्ने, त यतिले डिभाइड गर्छु त कति आउँछ यसमा कि 10 32 आउँछ, ठिक छ। और is equal टुमा n ले यसमा मल्टिप्लाई त 19n अनि प्लस n square भयो, ठिक छ। और n square plus 19n अनि माइनस 1032 is equal टुमा 0 भयो। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई फर्स्ट इन्टु लास्ट गर्ने, ठिक छ। मल्टिप्लाई गरेर यति ल्याउनु छ, एड अथवा सबट्र्याक्ट गरेर मलाई कति ल्याउनु पर्नेछ 19 ल्याउनु पर्नेछ। त त्यो दुईवटा सङ्ख्या कुन छ जसलाई मल्टिप्लाई गर्छौ त यति आउँछ, एड अथवा सबट्र्याक्ट गर्छौ त यति आउँछ। त त्यो दुईवटा सङ्ख्या छ, एउटा 43 र एउटा छ 24, ठिक छ। त यो दुवै लिने, ठिक छ। त n square अनि प्लस 43n अनि माइनस 24n अनि माइनस 1032 is equal टुमा 0। यतिमा र यतिमा के कमन लिनुपर्छ, ठिक छ। त और n plus 43 minus 24 n plus 43 is equal टुमा 0 भयो, ठिक छ। अब n plus 43 times फेरि n minus 24 is equal टुमा 0, ठिक छ। त n plus 43 is equal to 0 लेख्ने, के लेख्ने कि n plus 43 is equal टुमा 0, n is equal to कति भइहाल्छ माइनस 43 भयो, ठिक छ। त्यस्तै यसमा n अनि माइनस 24 is equal टुमा 0, n is equal to कति भयो 24 भयो, ठिक छ। त्यसमा के भनेको छ कि n निकाल्नु छ, भन्नुको अर्थ जम्मा किस्ता सङ्ख्या निकाल्नु छ। त किस्ता सङ्ख्या अथवा n को मान नेगेटिभमा हुँदैन, नेगेटिभमा हुँदैन, बरु पोजिटिभवाला हुन्छ, नेगेटिभमा हुँदैन, बरु पोजिटिभवाला हुन्छ। त पोजिटिभमा कति दिएछ 24 दिएको छ, ठिक छ। त्यसको एन्सर कति भइहाल्छ 24। त n को मान कति आयो 24 मेरो एन्सर भयो। भन्नुको अर्थ 24 हो किस्तामा, 24 किस्तामा त्यसले यति पैसा चुकाइदिन्छ, ठिक छ। त यो प्रोसेसबाट तपाईहरु यसलाई सल्भ गर्न सक्छौ, ठिक छ। त्यस्तै हामी अर्को क्वेसनमा आयो, के दिएको छ यसमा कि चित्रमा दिएको त्रिभुज ABC छ जसका शीर्ष बिन्दुहरू A B C छन्, उक्त त्रिभुजमा हुने बाहिरीगत वृत्तको समीकरण निकाल्नुहोस्, ठिक छ। यसमा के दिएको छ कि एउटा त्रिभुज दिएको छ अनि त्यो त्रिभुजको शीर्ष बिन्दुहरू पनि दिएको छ ए बी सी अनि त्यसको निर्देशाङ्क पनि दिएको छ, ठिक छ। अब यो त्रिभुजको बाहिरगत भन्नुको अर्थ यो त्रिभुजको बाहिरमा एउटा सर्कल बन्छ नि, त्यो सर्कलको के हामीहरूलाई समीकरण निकाल्नु छ, ठिक छ। त म यो त्रिभुजको बाहिरीपट्टि एउटा सर्कल कोर्छु, ठिक छ। त सपोज that यो छ त्यो सर्कल है, सर्कल यो छ, ठिक छ। बाहिरीपट्टि सर्कल मैले कोरेँ है। अब यसमा के निकाल्नु छ हामीहरूलाई यो सर्कलको समीकरण निकाल्नु छ, ठिक छ। त एउटा कुरा भन्नुहोस् त मलाई कि सर्कलको समीकरण के हुन्छ त x minus h को होल स्क्वायर अनि प्लस y minus k को होल स्क्वायर is equal टुमा r square हुन्छ। त यो सर्कलमा यो पोइन्टहरू त पर्छ, त भन्नुको अर्थ त्यो समीकरणमा यो सबै पोइन्ट लाई हुन्छ, भन्नुको अर्थ त्यो समीकरणमा यो सबै पोइन्ट पर्छ। त x को सट्टामा यो पोइन्टहरू लेख्नुपर्छ, त्यहाँ h को र k को सट्टामा होइन, x र y को सट्टामा यो पोइन्टहरू लेख्नुपर्छ, तब यसको समीकरण निकाल्नुपर्छ, ठिक छ। त फर्स्टमा समाधान लेख्ने हैन, समाधान अनि यहाँ, ठिक छ। दिएको के छ कि त्रिभुजको शीर्ष बिन्दुहरू हैन, त बिन्दुहरू म लेखिदिन्छु। बिन्दुहरू के के छ A 1, 2, B 3, 4 र C 5, 2 छ, ठिक छ। यति छन्। मानव वृत्तको समीकरण, मानव वृत्तको समीकरण कति भइहाल्छ x minus h को होल स्क्वायर अनि प्लस y minus k को होल स्क्वायर is equal टुमा r square भयो, ठिक छ। अब यसलाई मैले के समीकरण 1 लेट गरेँ, ठिक छ। अब यहाँबाट के छ कि यो वृत्तको समीकरण छ र वृत्त मा यो पोइन्ट र यो पोइन्ट र यो पोइन्ट पर्छ, भन्नुको अर्थ यो तीनवटा पोइन्ट यो समीकरणमा पनि पर्छ, ठिक छ। यो तीनवटा पोइन्ट यो समीकरणमा पनि पर्छ है, यो तीनवटा पोइन्ट यो समीकरणमा पनि पर्छ, ठिक छ। त्यसमा के लेख्ने कि बिन्दुहरू 1, 2, 3, 4 र 5, 2 समी एकमा पर्ने भएकोले, ठिक छ। त भन्नुको अर्थ यो पोइन्टहरू यो समीकरणमा पर्छ भने यो 1, 2, 3, 4 र 5, 2 कहाँ हाल्नुपर्छ, यो एक्स र वाई को सट्टामा हाल्ने, ठिक छ। एक्स र वाई को सट्टामा, फेरि एच र के को सट्टामा नहाल्ने, ठिक छ। त्यो पोइन्टहरू यसमा पुट गर्ने। त कति भइहाल्छ, फर्स्टमा 1 माइनस एच को हल स्क्वायर, त्यसपछि फेरि 2 माइनस के को हल स्क्वायर is equal टुमा are square छ। यसलाई मैले समीकरण सेकेन्ड लेट गरेँ, ठिक छ। त्यस्तै यो पोइन्ट यसमा पुट गर्ने, त 3 माइनस एच को हल स्क्वायर अनि प्लस 4 माइनस के को हल स्क्वायर is equal टुमा आर स्क्वायर, समीकरण थर्ड। यो पोइन्ट 5 माइनस एच को हल स्क्वायर अनि प्लस 2 माइनस के को हल स्क्वायर is equal टुमा आर स्क्वायर, समीकरण फोर्थ भयो, ठिक छ। अब यहाँबाट समीकरण सेकेन्ड र समीकरण थर्ड लिएर सोल्भ गरेँ, ठिक छ। के लेख्ने यहाँ कि समी सेकेन्ड र समी थर्डलाई बराबर बराबर गर्दा, ठिक छ। समीकरण सेकेन्ड र समीकरण थर्डलाई मैले के बराबर गरेँ, किनभने यसमा आर स्क्वायर छ, यसमा पनि आर स्क्वायर छ, त यो दुवै बराबर छ भने यो पनि त बराबर भइहाल्छ, त्यो दुवैलाई के इक्वलमा लेखिदिने। त 1 माइनस एच को हल स्क्वायर प्लस 2 माइनस के को हल स्क्वायर is equal टुमा 3 माइनस एच को हल स्क्वायर प्लस 4 माइनस के को हल स्क्वायर छ, ठिक छ। अब यसको फर्मुला हाल्ने अनि यसको पनि फर्मुला, यसको पनि, यसको पनि फर्मुला हाल्ने, ठिक छ। त कति भइहाल्छ, 1 माइनस 2h अनि प्लस एच स्क्वायर, फेरि प्लस 4 माइनस 4k अनि प्लस के स्क्वायर is equal टुमा 9 माइनस 3 2 6h अनि plus h square plus 16 minus 8k अनि प्लस के स्क्वायर भयो। K square k square cancel, h square h square cancel, ठिक छ। अब यहाँबाट बाँकी के के छ त्यो सबैलाई एक ठाउँमा लेख्ने, ठिक छ। एच एचलाई एक ठाउँमा, के केलाई एक ठाउँमा र कन्स्ट्यान्टहरूलाई एक ठाउँमा लेख्ने, ठिक छ। त्यसमा के छ, और माइनस 2h minus 6h यो साइड आउँछ भने plus 6h minus 4k minus 8k यो साइड आउँछ plus 8k, 4 1 5 plus 5 9 16 25 यो साइड माइनस 25 is equal टुमा 0। योबाट यो घटाउने कति आउँछ 4h, ठिक छ। योबाट यो घटाउने कति आउँछ प्लस 4k, योबाट यो घटाउने कति आउँछ माइनस 20 is equal टुमा 0, 4 कमन लिने और 4h अनि प्लस के माइनस कति भइहाल्छ 5 is equal टुमा 0 और h अनि प्लस के is equal टुमा 5, समीकरण 5 भयो, ठिक छ। यसलाई मैले के समीकरण 5 माने, ठिक छ। त्यस्तै अब हामीहरूलाई के समीकरण सेकेन्ड र समीकरण फोर्थलाई बराबर गर्ने, ठिक छ। समीकरण सेकेन्ड र समीकरण फोरलाई के इक्वल गर्ने। पछि के लेख्ने कि समीकरण सेकेन्ड र समीकरण फोरलाई बराबर गर्ने, ठिक छ। के लेख्ने समी सेकेन्ड र समी फोरलाई बराबर गर्दा, ठिक छ। त कति छ 1 माइनस एच को हल स्क्वायर अनि प्लस 2 माइनस के को हल स्क्वायर is equal टुमा 5 माइनस एच को हल स्क्वायर अनि प्लस 2 माइनस के को हल स्क्वायर। त यो र यो के क्यान्सल भइहाल्छ, ठिक छ, किनभने यो दुवै सेम छ। यदि इक्वलमा इक्वलको दुवै साइड सेम सेम नम्बर छ भने त्यसलाई तपाईहरु काट्न सक्छौ, ठिक छ। त और यसलाई फर्मुलामा अनि यसलाई फर्मुलामा त कति भइहाल्छ 1 माइनस 2 h अनि plus h square is equal to 25 minus 10h अनि प्लस h square भइहाल्छ। त h square h square cancel और त यो 2h अनि यो h equal to भन्दा यो साइड आउँछ भने के भइहाल्छ प्लस, त प्लस 10h is equal टुमा 25 अनि माइनस 1 भइहाल्छ, ठिक छ। और योबाट यो घट्छ कति आउँछ 8h is equal to 24 आयो, ठिक छ। अब यहाँबाट के को मान निकाल्नु छ हामीहरूलाई h को मान, ठिक छ। त h is equal to कति भइहाल्छ 24 डिभाइड बाई 8 is equal टुमा 3 आयो। त देयरफोर h is equal to कति आयो 3 आयो, ठिक छ। अब यो h को मान लिएर समीकरण 5 मा के पुट गर्ने, ठिक छ। यो h को मान लिएर समीकरण 5 मा पुट गर्ने, त के लेख्ने कि h को मान समी 5 मा राख्दा, ठिक छ। त कति छ h plus k is equal टुमा 5, त 3 plus k is equal टुमा 5, k is equal to 5 minus 3 is equal टुमा 2 आयो। और त देयरफोर k is equal to कति आयो 2 आयो र h को मान कति आयो 3 आयो, ठिक छ। अब यहाँबाट हामीहरूलाई के गर्नुपर्छ यो h र यो k को मान लिएर यो तीनवटा समीकरण मध्ये कुनै समीकरणमा राख्नुपर्छ, ठिक छ। त किन राख्नुपर्छ, यदि त्यो तीनवटा समीकरण मध्ये कुनै समीकरणमा त्यो h कमा k को मान राख्छु भने त्यो यहाँबाट हामीहरूलाई के थाहा हुन्छ अर्धव्यास थाहा भइहाल्छ, ठिक छ। त वृत्तको समीकरण निकाल्नको लागि के के थोक चाहियो वृत्तको केन्द्र, त केन्द्र त थाहा भयो। अब हामीहरूलाई के चाहियो अर्धव्यास, त यो केन्द्रको मान लिएर यसमा पुट गर्छु तब के दिन्छ यसमा अर्धव्यास दिन्छ, ठिक छ। त के गर्ने यहाँबाट कि h कमा k को मान समीकरण 2 मा राख्दा, ठिक छ, त्यो लेख्ने, ठिक छ। के लेख्ने अब कि h कमा k को मान समीकरण 2 मा राख्दा है। त अब h कमा k को मान समी कति छ 2 मा राख्दा, ठिक छ। त समीकरण 2 कति छ 1 माइनस h को हल स्क्वायर अनि प्लस 2 माइनस k को हल स्क्वायर is equal टुमा r square छ। h कमा k को मान, h को मान कति छ 3 र k को मान कति छ 2 छ, ठिक छ। त 1 माइनस 3 को हल स्क्वायर अनि प्लस 2 माइनस 2 को हल स्क्वायर is equal टुमा r square छ। त 1 माइनस 3 कति भइहाल्छ माइनस 2 को हल स्क्वायर अनि प्लस 0 को whole square is equal to r square. त 4 is equal टुमा r square आयो, ठिक छ। त r स्क्वायरको मान कति आयो यसमा 4 आयो, ठिक छ। अब यहाँबाट के निकाल्नु पर्छ हामीलाई वृत्तको समीकरण। त्यहाँ के लेख्ने वृत्तको आवश्यक समीकरण, वृत्तको आवश्यक समीकरण हैन। त वृत्तको आवश्यक समीकरण, त वृत्तको आवश्यक समीकरण के भइहाल्छ कि x minus h को हल स्क्वायर अनि प्लस y minus k को हल स्क्वायर is equal टुमा r square, ठिक छ। त h कति दिएछ 3 र k कति दिएको छ के छ यसमा 2, h कति छ 3 छ, मान पुट गर्ने। त x minus 3 को हल स्क्वायर अनि प्लस y minus 2 को हल स्क्वायर is equal टुमा r square भयो, ठिक छ। अब यहाँबाट यसलाई फर्मुलामा र यसलाई फर्मुलामा हालिदिने। त x x square minus 3 2 जा 6 x अनि plus 9 plus y square minus 4 y अनि प्लस 4 is equal टुमा 4 है। और x x square plus y square minus 6 x minus 4 y plus 9 अनि प्लस 4 is equal टुमा 4, यो 4 यो 4 क्यान्सल। और x x square plus y square minus 6 x minus 4 y अनि प्लस 9 is equal टुमा 0 आयो, ठिक छ। त यो आयो नि, त यो आयो मेरो के वृत्तको आवश्यक समीकरण, ठिक छ। के छ यो मेरो वृत्तको आवश्यक समीकरण अनि यो मेरो के एन्सर भयो। त यो तरिकाबाट तपाईहरु यसलाई सल्भ गर्न सक्छौ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 32 मा आयो। के दिएको छ यसमा कि त्रिभुज एबिसी मा Angle ABC is equal to 90 degree र भुजा AC को मध्यबिन्दु P छ। भेक्टर विधि प्रयोग गरी AP बराबर PB बराबर PC हुन्छ भनी प्रमाणित गर्नुहोस्। ठिक छ, त्यसको लागि के एउटा फिगर कोर्ने के छ कि यो छ एउटा ट्रायंगल, ठिक छ, जसमा यो 90 डिग्री छ, कति छ 90 डिग्री, अनि यो बी पोइन्ट छ, ठिक छ। त यो भयो मेरो ए, यो बी, अनि यो पोइन्ट के भइहाल्छ तब सी हुन्छ, ठिक छ। अनि यसमा के भनेको छ एसी को मध्यबिन्दु, त यो एसी साइडको मध्यबिन्दु भन्नुको अर्थ यहाँ एउटा कुनै पोइन्ट छ पी छ, ठिक छ। त मध्यबिन्दु छ भने यो के भइहाल्छ, यो साइड र यो साइड इक्वल भइहाल्छ नि, यहाँबाट यहाँसम्म एउटा लाइन कोर्ने, ठिक छ, लाइन भयो। भन्नुको अर्थ एपी बराबरमा पिसी भइहाल्छ, ठिक छ। यति हामीहरूलाई गिभन दिएको छ। प्रमाणित के गर्नुपर्ने छ हामीहरूलाई कि पिए बराबरमा पिबी र बराबरमा पिसी गर्नु छ प्रमाणित, ठिक छ। त यो दुवै अगाडिबाट नै इक्वल छ, तर हामीहरूलाई के गर्नुपर्छ यसमा कि एपी बराबरमा बीपी बराबरमा पिसी बराबर ल्याउनु छ, ठिक छ। भन्नुको अर्थ यो बीपीलाई यसको इक्वल अथवा यो बीपीलाई यसको इक्वल ल्याउनु पर्छ, ठिक छ। त के लेख्ने समाधान, अनि के के दिएको छ त्यो लेख्ने, ठिक छ। समाधान, अनि यहाँ दिएको कि ट्रायंगल एबिसी एउटा समकोणी त्रिभुज हो जसमा एसी को मध्य बिन्दु P छ र एपी बराबरमा पिसी छन्। यति त भयो। अब प्रमाणित गर्नुपर्ने के छ यसमा कि पिए बराबरमा पिबी बराबरमा पिसी, यति हामीलाई के प्रमाणित गर्नुपर्ने छ, ठिक छ। त प्रमाण त के लेख्ने कि AB vector dot BC vector is equal टुमा 0, रिजनमा के दिने कि angle ABC is equal to 90 degree भएकोले, ठिक छ। त्यसपछि एबी को भेक्टर लेख्ने, त एबी को सट्टामा हामी के लेख्न सक्छौँ, एबी को सट्टामा एपी भेक्टर अनि प्लस पिबी भेक्टर, के कि एबी भेक्टरको सट्टामा AP vector plus PB vector, त लेख्ने यसको सट्टामा के कि एबी भेक्टरको सट्टामा एपी भेक्टर अनि प्लस पिबी भेक्टर भयो डट बिसी भेक्टरको सट्टामा, यो बिसी भेक्टरको सट्टामा के लेख्न सक्छौँ हामी BP vector plus PC vector, के लेख्ने कि बीपी भेक्टर अनि plus PC vector is equal टुमा 0 त छँदैछ, ठिक छ। अब यहाँबाट हामीहरूलाई अलिअलि सच्याउनु पर्छ, ठिक छ, र अलिअलि मान यसमा पुट गर्नुपर्छ, ठिक छ। त यो एपी भेक्टर जस्ताको त्यस्तै छ, एपी भेक्टर, ठिक छ, अनि प्लस पिबी भेक्टर पनि जस्ताको त्यस्तै छ, हैन। अनि यसमा हामी पिसी भेक्टर अनि माइनस फेरि पिबी भेक्टर मैले गरिलिएँ, ठिक छ, is equal टुमा 0 त छँदैछ। यदि बीपी भेक्टर छ, बीपी भेक्टर छ, ठिक छ, यदि म पीलाई अगाडि अनि बीलाई त्यो साइड गर्न चाहन्छु भने यसको अगाडिमा के माइनस युज गर्नुपर्छ, माइनस पिबी भेक्टर तब हुन्छ, ठिक छ। त त्यही मैले गरेँ, यो पिसी भेक्टर जस्ताको त्यस्तै छ, के छ यसमा लागेको बीपी भेक्टर छ, मैले यहाँ माइनस पुट गरेँ अनि यो पीलाई अगाडि अनि यो बीलाई अलि पछाडि गरिदिएँ त के भइहाल्छ पिबी भेक्टर भयो, ठिक छ। अब यहाँबाट पिसी को मान हाल्ने, पिसी को त पिसी बराबर के भइहाल्छ, पिसी बराबर एपी, पिसी बराबर एपी, ठिक छ। त और एपी भेक्टर अनि प्लस पिबी भेक्टर अनि यसको सट्टामा पिसी को सट्टामा एपी, त AP vector minus PB vector is equal टुमा 0 छ, ठिक छ। यसको रिजनमा के लेख्ने कि पिसी भेक्टर is equal टुमा एपी भेक्टर भएकोले, ठिक छ, यति लेख्ने है। अब यहाँबाट के भइहाल्छ कि एपी भेक्टरको होल स्क्वायर माइनस पिबी भेक्टरको होल स्क्वायर is equal टुमा 0 त भयो। अब यो दुवैको के म्याग्निट्युड लिहाल्ने, के म्याग्निट्युड, त एपी भेक्टरको म्याग्निट्युडको होल स्क्वायर is equal टुमा पिबी भेक्टरको म्याग्निट्युडको होल स्क्वायर भयो, ठिक छ। सरी, मैले यहाँ इक्वल गरिदिएँ, यहाँ माइनस हुन्छ, माइनस इक्वल टुमा 0 भयो, ठिक छ। अब यहाँबाट के भइहाल्छ कि AP square minus PB square is equal टुमा 0 भयो, ठिक छ। अब यो इक्वल टु भन्दा यो साइड आउँछ भने के माइनस हटिहाल्छ, त और के भइहाल्छ यसमा कि एपी स्क्वायर is equal टुमा पिबी स्क्वायर भयो, यो बी छ, PB square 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 cancel, त एपी is equal टुमा पिबी, ठिक छ। त एपी बराबरमा मैले के ल्यायो कि पिबी ल्यायो, ठिक छ। अनि यो दुवै अगाडिबाट नै बराबर दिएछ के कि एपी बराबरमा पिसी छ भने यसलाई हामी एपी is equal टुमा पिबी is equal टुमा पिसी त लेख्न सक्छौँ, ठिक छ। त 4 नम्बरमा यसलाई लेखिदिने, ठिक छ। यति भयो, यति पिसी बराबर यति प्रमाणित भयो, यो लेखिदिनु भइहाल्छ। त्यस्तै हामी अर्को क्वेसनमा आयो, के दिएको छ यसमा कि चतुर्भुज PQRS का शीर्षबिन्दुहरू क्रमशः यति दिएको छन्। उक्त चतुर्भुजलाई उद्गम बिन्दुको वरिपरि 180 डिग्रीमा परिक्रमण गर्नुहोस्। अब यो बिन्दुहरूलाई के भनेको छ कि 180 डिग्रीमा परिक्रमण गर्नुपर्छ, ठिक छ। त्यसपछि जुन प्राप्त प्रतिबिम्बहरू हुन्छ नि त्यो प्रतिबिम्बहरूलाई फेरि के भनेको छ y equal to minus x मा परावर्तन गर्नुपर्छ। तब केही न केही त आउँछ, प्रतिबिम्बहरू आउँछ। त्यसपछि के भनेको छ कि माथिका दुई स्थानान्तरणको के संयुक्त स्थानान्तरण के हुन्छ त्यो पनि हेराउनु पर्छ यसमा हामीहरूलाई, ठिक छ। त फर्स्टमा के लेख्ने समाधान, अनि तब यहाँ दिएको बिन्दुहरू, दिएको चतुर्भुजको बिन्दुहरू, दिएको चतुर्भुजको बिन्दुहरू कति छ P -2, 3, Q 4, -2, R 6, 5 र S 0, 8 लाई के गर्नुपर्छ हामीलाई कि उद्गम बिन्दु 0, 0 को वरिपरि 180 डिग्रीमा परिक्रमण गराउँदा, ठिक छ। यसको लागि म एउटा बिन्दु मान्छु, मानौ कुनै बिन्दु छ P, P होइन A, अनि त्यो x, y छ, अनि त्यो बिन्दुलाई म के 0, 0 उद्गम बिन्दु र प्लस माइनस 180 डिग्रीमा यदि परिक्रमण गराउँछु त के आउँछ यसमा ए ड्यास हुन्छ। त के आउँछ यसमा कि माइनस एक्स कमा माइनस वाई भइहाल्छ, ठिक छ। अब यो एक्स वाई को सट्टामा के यो बिन्दुहरू पुट गर्नुहोस्, के यो बिन्दुहरू पुट गर्ने, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ यो पोइन्टहरू लिएर यसमा हाल्ने, ठिक छ। त के भइहाल्छ P -2, 3 0, 0 plus minus 180 degree, त के हुन्छ कि पी ड्यास भइहाल्छ, ठिक छ। तब यहाँ के हुन्छ -2, 3 दिएछ, यो मेरो के छ एक्स अनि यो के छ y छ, ठिक छ। त्यसमा के दिएको छ कि minus x comma minus y दिएछ, ठिक छ। त्यहाँ माइनस 2 दिएको छ, त यो x अनि यहाँ माइनस छ, त्यो कति भइहाल्छ प्लस 2 भइहाल्छ, त 2 भयो। त्यसपछि यो माइनस 3 भइहाल्छ, ठिक छ। त्यस्तै q को, त q कति दिएछ यसमा कि 4 कमा माइनस 2, त कति आउँछ यसको कि 0 कमा 0 प्लस माइनस 180 डिग्री, अनि q ड्यासको कति भइहाल्छ यसको कि माइनस 4 कमा 2 भइहाल्छ, ठिक छ। त्यस्तै PQR कति दिएको छ यसमा कि 6 कमा 5 दिएको छ, त प्लस माइनस 180 डिग्री, केन्द्र 0 कमा 0 भयो, are dash कति भइहाल्छ माइनस 6 कमा माइनस 5 भयो, ठिक छ। त्यस्तै यसमा कति दिएछ 0 कमा 8, ठिक छ। त कति भइहाल्छ 0 comma 0 plus minus 180, S dash 0 comma minus 8 भयो, ठिक छ। अब यो प्राप्त प्रतिबिम्बहरूलाई फेरि के गर्नुपर्छ हामीलाई कि y equal to minus x मा परावर्तन गर्नुपर्छ, ठिक। यहाँबाट के लेख्ने कि प्राप्त प्रतिबिम्बलाई y is equal to minus x मा परावर्तन गर्दा, ठिक छ। यसको लागि म पनि यहाँ एउटा पोइन्ट लिन्छु, त्यो पोइन्ट के भइहाल्छ b छ, ठिक छ। त b x comma y छ हैन, अनि यसलाई यदि म y is equal to minus x मा परावर्तन गराउँछु त कति बन्छ b dash minus y comma minus x भइहाल्छ, ठिक छ। त अब यहाँ यो पोइन्टको सट्टामा के यो पोइन्टहरू पुट गर्दै जानु, ठिक छ। यो पोइन्टको सट्टामा के यो पोइन्टहरू पुट गर्दै जाने, ठिक छ। त कति छ यसमा p dash त 2 कमा माइनस 3 छ, त y is equal to मा माइनस x, त कति आउँछ p double dash भइहाल्छ यसमा, यसमा ड्यास यसमा डबल ड्यास भइहाल्छ, त कति हुन्छ minus y comma minus x दिएछ, त्यो कति भइहाल्छ 3 कमा माइनस 2 भयो, ठिक छ। त्यस्तै q को q dash कति दिएछ माइनस 4 कमा 2 लाई फेरि y is equal to minus x मा परावर्तन गर्ने त q double dash भइहाल्छ, कति हुन्छ यसको कि माइनस 2 कमा 4 भइहाल्छ, ठिक छ। त्यस्तै r को गर्ने, r dash कति दिएछ माइनस 6 कमा माइनस 5 कति भइहाल्छ यसको कि y is equal to minus x मा त r double dash कति भइहाल्छ कि 5 कमा 6 भयो यसको। तब के छ यसमा 0 कमा माइनस 8 छ, त y is equal to minus x, s double dash कति भइहाल्छ यसको कि 8 कमा 0 भयो यसको एन्सर, ठिक छ। त यो के आयो मेरो लास्टको एन्सर आयो, ठिक छ। तब त्यसमा के भनेको छ कि यो दुईवटा स्थानान्तरणलाई संयुक्त स्थानान्तरणमा हेराउनु छ हामीहरूलाई, ठिक छ। त के लेख्ने फेरि अथवा पुनः लेखिदिन्छु, पुनः यहाँ मानौ कुनै एउटा बिन्दु छ, मानौ कुनै बिन्दु px, y हो, ठिक छ। अब यो बिन्दुलाई r1 0 कमा 0 प्लस माइनस 180 डिग्रीमा के गर्नुपर्छ हामीहरूलाई पराक्रमण गर्नुपर्छ। त्यसपछि r2 Rekha y is equal to minus x मा के गर्नुपर्छ परावर्तन गर्नुपर्छ, ठिक छ। त्यसमा लेख्ने के संयुक्त स्थानान्तरण के भइहाल्छ यसको कि R1 O R2 के संयुक्त स्थानान्तरण के आउँछ R1 O R2 के कुनै पोइन्ट x, y मा, ठिक छ। त कति भइहाल्छ यसको कि R1 R2 x, y, ठिक छ। त R2 मा के भनेको छ कि रेखा y equal to minus x मा परावर्तन गर्नु छ। त यो पोइन्टलाई यदि रेखा y equal to minus x मा परावर्तन गर्छौँ त कुन पोइन्ट बन्छ यसमा कि R1 minus y, minus x भइहाल्छ, ठिक छ। के हुन्छ minus y, minus x भयो, ठिक छ। अब यो पोइन्टलाई यसमा पराक्रमण गर्नुपर्छ, ठिक छ। त कति भइहाल्छ यसको एन्सर कि y, x भइहाल्छ यसको एन्सर, ठिक छ। यो मेरो एन्सर भयो। अब यहाँबाट के छ यसमा अझै छ एक स्टेप, त्यो एन्सर हुन्छ लास्टको, यो हुँदैन। यसले डिसाइड गर्छ कि कुन रेखामा परावर्तन भइरहेछ, परावर्तन छ कि परिक्रमण छ, के छ, त्यो यसले डिसाइड गर्छ। त y, x केमा आउँछ त y, x आउँछ यदि कुनै बिन्दुलाई रेखा y is equal to x मा परावर्तन गर्छौँ नि तब y, x आउँछ, ठिक छ। त यसको संयुक्त स्थानान्तरण के हुन्छ, रेखा y is equal to x भइहाल्छ, यसको एन्सर यो हुन्छ, ठिक छ।